तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
पछिल्लो अत्यन्त महत्त्वपूर्ण अभियान मदिरा मुक्त नगरपालिका घोषणाको अभियानसम्म आइपुगेका छौँ हामी। मदिरा मुक्त नगरपालिका घोषणाको यो भव्य समारोह, यो भव्य कार्यक्रम, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम नगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले रुचाएको आफ्नो कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रममा म आफैलाई पनि निकै जोड गरेर यहाँले निम्ता दिनुभयो। हाम्रो यति बेला कर्णाली प्रदेश सरकारको बजेट छलफल छ, प्रदेश सभाको बैठक जारी छ, हामी अत्यन्त व्यस्त छौँ। त्यो व्यस्तताको बीचमा पनि यो कार्यक्रमको महत्त्वलाई अत्यन्त उच्च ठानेर यो कार्यक्रममा जसरी पनि उपस्थित हुनुपर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। म नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण मेरा आदरणीय जनप्रतिनिधि सहयोद्धा मित्रहरूलाई एकपटक हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो आठविसकोट नगरपालिका आजदेखि मदिरा मुक्त नगरपालिकाको रूपमा घोषित भएको छ। एकपटक यो घोषणा हामी सबैको तर्फबाट म प्रमुख अतिथिको हैसियतमा यहाँ मञ्चमा बसेका सम्पूर्ण आदरणीय अतिथिहरूको तर्फबाट र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको तर्फबाट आठविसकोट नगरपालिका आजदेखि मदिरा मुक्त नगरपालिका घोषणा भएको छ। यहाँहरू सबैले ताली पिटेर यो घोषणालाई स्वागत गर्नका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जो जसले ताली पिट्नु भएको छ, तपाईँले सँगसँगै एउटा कसम खानुभएको छ, एउटा सङ्कल्प गर्नुभएको छ। मैले त्यो पहिले भनिनँ, अहिले भनेको छु। ताली पिट्नुभन्दा पछाडि म तपाईँलाई भन्दैछु, तपाईँले यो घोषणालाई जब स्वीकार गर्नुभएको छ, ताली पिट्नु भएको छ, समर्थन गर्नुभएको छ, तपाईँले अब म मदिरा सेवन गर्दिनँ, मदिरा पार्ने काम गर्दिनँ, मदिरा बिक्री गर्दिनँ, यो सङ्कल्प पनि तपाईँले सँगसँगै गर्नुभएको छ। अब एकपटक फेरि तपाईँले ताली पिट्नुहुनेछ। कतिजनाले ताली पिट्नुहुन्छ, म फेरि एकपटक तपाईँहरूको तालीको प्रतीक्षामा छु। अब झन् धेरै ताली बजेको छ। यसको मतलब चाहिँ तपाईँहरू मनैदेखि, हृदयदेखि, आत्मादेखि नै यो अभियानमा आबद्ध हुनुहुन्छ, यो अभियानमा चाहिँ सहमत हुनुहुन्छ, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ, तपाईँहरू सङ्कल्पबद्ध हुनुहुन्छ। यसकारण यो अभियान पूर्ण रूपमा सफल हुनेछ। यो अभियान सफलताको निम्ति म एकपटक फेरि पनि यहाँहरू सबैलाई चाहिँ बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूका बीचमा धेरै लामो कुरा गर्न चाहन्न। प्रकाश ज्वाला आएको छ भनेपछि कतै कतै के सुन्ने गरिन्छ भने यो ज्वाला भनेको बहुत चर्को मान्छे, कडा मान्छे होला, अब यो मान्छेले त गड्याङ गुडुङ हावा हुरी लिएर आउँछ कि, गर्मी चर्को गर्मी लिएर आउँछ कि भन्ने हल्ला चल्ने गर्छ। म यहाँ उभिन बित्तिकै, अघि चाहिँ गर्मी थियो, म यो मञ्चमा उभिन बित्तिकै तपाईँलाई सम्बोधन गर्नको निम्ति यहाँ आउन बित्तिकै बडा शीतलता पो आइलाग्यो। त्यसकारण चाहिँ शीतल पनि छाएको छ, गर्मी पनि भागेको छ। यो शीतलमा चाहिँ तपाईँहरू आनन्दले यो कार्यक्रमको चाहिँ महत्त्वका बारेमा चाहिँ धेरै कुरा सुन्नुहुनेछ, बुझ्नुहुनेछ। मेरो अलि व्यस्तता छ, म बाध्य छु, म तपाईँहरूसँग क्षमा चाहन्छु। म भोलिसम्म पनि यहाँ बस्न चाहन्थेँ। यहाँ नगर प्रमुखजीले भन्दै हुनुहुन्थ्यो कि भोलिको नगर सभामा पनि उपस्थित भएर जानु होला भनेर। त्यो बाध्यताका बीचबाट म आज तपाईँहरूबाट बिदा हुनुपर्छ। म एकपटक त्यसका निम्ति फेरि पनि म क्षमा चाहन्छु। तर मभन्दा धेरै महत्त्वपूर्ण वक्ताहरू यहाँ हुनुहुन्छ, मभन्दा धेरै ज्ञान गुणका कुरा सिकाउने व्यक्तिहरू यहाँ हुनुहुन्छ, यहाँ मन्त्रीजी हुनुहुन्छ, यहाँ मान्यजी सांसदजी हुनुहुन्छ, यहाँ चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण यो कार्यक्रम अन्तिमसम्म बडा आनन्दले भव्य रूपमा चाहिँ अगाडि बढ्नेछ। घोषणा त हामीले गरिसक्यौँ, सङ्कल्प त गरिसक्यौँ, प्रतिबद्धता जाहेर गरिसक्यौँ। अब यो कार्यक्रमलाई कसरी सफल बनाउने, यो अभियानलाई कसरी सफल बनाउने, यो अभियानमा सबैको स्वामित्व कसरी आर्जन गर्ने, सबैले यस कार्यक्रममा अपनत्व कसरी चाहिँ लिन सक्छ, यो कार्यक्रम हाम्रो हो, यो कार्यक्रम मेरो हो, यो कार्यक्रम सफल बनाउने मेरो दायित्व हो भन्ने अनुभूति गराउनका निम्ति सबै वक्ताहरूले तपाईँलाई धेरै कुरा भन्नुहुनेछ।
अघि क्याम्पस प्रमुखजीले चाहिँ छोटोमा तर बडा अनुभूति हुने गरी, बडा फिल हुने गरी धेरै कुरा बताउनु भएको छ, व्यावहारिक कुरा बताउनु भएको छ। त्यसकारण चाहिँ तपाईँहरू त्यतिन्जेल पनि धैर्यताका साथ बस्नुहुनेछ। तपाईँहरूलाई बसाल्नका निम्ति अर्को एउटा जादु पनि छ। यहाँ चाहिँ यो भाषण धेरै मन पराउनुहुन्न मान्छेहरू, यति बेला भाषण छोटो छोटो मनपर्छ मान्छेलाई, त्यसैले म पनि छोटोमै आफ्नो कुरा टुङ्ग्याउनेमा लाग्नेछु। तर चाहिँ नाचगान भनेपछि असाध्यै धेरै चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ। अहिले बसिरहनु भएको छ, यहाँ नाच आउन थाल्यो भनेपछि जुरुक्क उठेर चाहिँ तपाईँहरू अगाडि झुम्बिनुहुन्छ। त्यसकारण अत्यन्त आकर्षक सांस्कृतिक झाँकीहरू, कार्यक्रमहरू, नाचगानहरू पनि यहाँ छन्। त्यसैले ती नाचगानहरू, ती आकर्षक सांस्कृतिक कार्यक्रमहरू पनि तपाईँहरूले चाहिँ हेर्न छुटाउनु हुने छैन। र आज एउटा यो पर्व पनि हो तपाईँहरूको, यो एक किसिमको चाहिँ महत्त्वपूर्ण दिन हो। त्यसैले यो दिन आज चाहिँ नगरपालिकाको निम्ति यो चाहिँ मदिरामुक्त नगरपालिका घोषणा गर्ने दिनको रूपमा तपाईँले समर्पित गर्नुभएको छ। यसका निम्ति पनि म तपाईँलाई एकपटक धन्यवाद दिन चाहन्छु। रुकुम जिल्ला शहीदहरूको रगतले सिंचित जिल्ला हो। दर्जनौं शहीदहरूले यो भूमिमा रगत बगाउनु भएको छ। उहाँहरू यो राष्ट्रको मुक्तिको निम्ति, जनताको खुसियालीको निम्ति आफ्नो जीवन उत्सर्ग गरेर जानुभएको छ। हिजो जुनसुकै पार्टीमा लागेका भए पनि उहाँहरू यो माटोको निम्ति, यो जिल्लाको निम्ति, यो देशको निम्ति आफ्नो जीवन उत्सर्ग गरेर जानुभएको छ। म एकपटक चाहिँ सबै शहीदहरूलाई सम्मान पनि गर्न चाहन्छु। ती शहीदहरूलाई हामीले सधैँ हृदयमा राखेर चाहिँ बस्नुपर्दछ। हामी संयोगले बाँचेर यहाँसम्म आएका छौँ। हामी पनि त्यसरी शहीद हुन सक्थ्यौँ, तर हामी सँगसँगैका कतिपय योद्धाहरू, हामी सँगसँगै आन्दोलनमा, लडाइँमा, युद्धमा होमिएका योद्धाहरू हामीबाट बिदा भएर जानुभएको छ, बलिदान भएर जानुभएको छ। आज उहाँहरूले हामीलाई केही महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा बोकाउनु भएको छ, हामीलाई भारी बोकाउनु भएको छ। हामी आज कोही मन्त्री छौँ, कोही सांसद छौँ, कोही जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख छौँ, कोही चाहिँ नगरपालिकाका प्रमुख उपप्रमुख छौँ, कोही चाहिँ अन्य जिम्मेवारीमा छौँ। हामी जो जहाँ छौँ ती शहीदहरूको बलिदानले हामीलाई त्यहाँ पुर्याएको हो। यो कुरा यहाँ बस्नेहरूले कहिल्यै पनि बिर्सिन हुँदैन। यो चाहिँ मञ्चमा बस्नेहरू, अलि चाहिँ सोफामा बस्नेहरू, अलि माथिल्लो अग्लो ठाउँमा बस्नेहरूले सधैँ सम्झिने कुरा भनेको के हो भने त्यो शहीदहरू जो हामी सँगसँगै काँधमा काँध हालेर लडाइँको मोर्चामा हुनुहुन्थ्यो, उहाँहरू ढल्नुभयो, हामी संयोगले बाँच्यौँ। हामी भागेर बाँचेका होइनौँ, हामी आत्मसमर्पण गरेर बाँचेका पनि होइनौँ, तर संयोगले हामी बाँच्यौँ, उहाँहरूलाई हामीले गुमायौँ। त्यसकारण हामीले हरेक स्टेपहरूमा, हरेक पाइलाहरूमा, हरेक चालहरूमा, हरेक कामहरूमा, हरेक हाम्रा चाहिँ गतिविधिहरूमा ती शहीदहरूलाई शिरोपर गर्नुपर्दछ, शिरमा राख्नुपर्दछ र सधैँ उहाँहरूलाई सम्मान गर्नुपर्दछ। र उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले देखाउनु भएको चाहिँ सपना, उहाँहरूले अगाडि बढाउनु भएको योजनामा हामी सबै सधैँ समर्पित भएर लाग्नु पर्दछ। म एकपटक ती शहीदहरूप्रति समर्पित हुने, ती शहीदहरूका सपना पुरा गर्ने र ती शहीदहरूका चाहिँ अभियानलाई पुरा गर्नका निम्ति अगाडि बढ्ने सबैले सङ्कल्प गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। उहाँहरूको शहीदहरूको सपना के थियो, उहाँहरूको सङ्कल्प के थियो, उहाँहरूको चाहिँ उद्देश्य के थियो, हामी सबै त्यो कुरा जान्दछौँ। आज हामी जनप्रतिनिधिको रूपमा यहाँ छौँ, जनप्रतिनिधिको रूपमा हामी विभिन्न ठाउँमा काम गरिरहेका छौँ। त्यति बेला हामीले उहाँहरूलाई सम्झिनु पर्दछ र अनि उहाँहरूका चाहिँ अधुरा सपना पुरा गर्ने गरी अगाडि बढ्नु जरुरी हुन्छ। अनि त्यत्तिकै महान हामीलाई यो ठाउँमा पुर्याउने, हामीलाई चाहिँ विभिन्न पदमा पुर्याउने, जिम्मेवारीमा पुर्याउने, मन्त्री बनाउने, सांसद बनाउने, मेयर बनाउने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। यहाँ बसेका व्यक्तिहरू, यहाँ बसेका जनताहरू, यहाँ बसेका आम नागरिकहरू नै तपाईँहरूकै सेलेक्सनबाट, तपाईँहरूको छापबाट, तपाईँहरूको चाहिँ अमूल्य मतबाट हामी यो ठाउँमा पुगेका हौँ। त्यसकारण हामी सधैँ तपाईँलाई शिर निहुराएर सम्मान गर्दछौँ र तपाईँले देखाएको बाटो हिँड्ने कबुल गर्दछौँ। आज हामी मदिरामुक्त नगरपालिका किन घोषणा गर्दैछौँ? यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, केही केही पुरुष साथीहरूलाई चाहिँ अलिकति नमिठो लागेको होला, नमजा लागेको पनि होला, उहाँहरूलाई चाहिँ अलिकति असजिलो पनि होला, लागेको बानी छोड्न गाह्रो पनि होला, अलि लुकी लुकी खान पाए पनि हुन्थ्यो। जाजरकोटपट्टि चाहिँ खुला छ भने अनि सुटुक्क पारी गएर खाएर यता आएर अलि हल्ला खल्ला गर्नुपर्छ कि भन्ने पनि सोच होला।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो लागेको बानी भए पनि तपाईँले चाहिँ केही दिन अलि सङ्कल्प गर्नुभयो, केही दिन अलिकति चाहिँ ध्यान गर्नुभयो, केही दिन अलि अरू राम्रो चाहिँ काममा लाग्नुभयो भने त्यो कुरा बिर्सिन सक्छ, त्यो त्याग्न सकिन्छ। त्याग्नै नसकिने होइन, रक्सी नखाएर मान्छे मर्दैन। रक्सीले धेरै चाहिँ विकृति ल्याउने गर्दछ। रक्सी खाने थपक्क सुत्ने मात्रै भए पनि हुन्थ्यो, रक्सीले अनेकौं खालका विकृति, अनेकौं खालका विसङ्गति। साँच्चीकै भन्नुहुन्छ भने अघि हाम्रो डिएसपी साहबले भन्दै हुनुहुन्थ्यो, यो मदिरा मुक्त जिल्लाको रूपमा हामीले रुकुमलाई चाहिँ अगाडि बढाइसकेपछि मुद्दा आउनै छोडे अरे जिल्ला प्रहरी कार्यालयमा, प्रहरी चौकीहरूमा। मुद्दाको कारक पनि रक्सी हो, विकृतिको कारक पनि रक्सी हो, हिंसाको कारक पनि रक्सी हो, पैसा नाश गर्ने एउटा चाहिँ मुख्य कारण पनि रक्सी हो। अघि चाहिँ भाइ बहिनीहरूले गीत गाउँदै हुनुहुन्थ्यो, इज्जत नाश गर्ने चिज पनि रक्सी नै हो। त्यसकारण रक्सी हरेक किसिमले हरेक हिसाबले चाहिँ खराब चिज हो भन्दा भन्दै पनि त्यसैमा हामी चाहिँ लत बसेर, त्यसैमा बानी परेर, त्यसैलाई सेवन गरेर, त्यही रक्सीमा चाहिँ हामी डुबेर हाम्रो आफ्नो जीवन पनि बर्बाद गरेका छौँ, अरूको जीवन पनि बर्बाद गरेका छौँ। त्यसकारण यो अभियानलाई हामीले कुनै पनि हालतमा सम्पन्न गर्नै पर्दछ, पुरा गर्नै पर्दछ, एउटा निष्कर्षमा पुर्याउनै पर्दछ। मुद्दा खेपेर भए पनि, हामीले चाहिँ दुःख पाएर भए पनि, गाली खाएर भए पनि राम्रो काम गर्न डराउनु पर्दैन। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। र हामी के पनि भन्न चाहन्छौँ भने यो आठबिसकोटबाट सुरु भएको अभियान, यो रुकुमबाट सुरु भएको अभियान अन्य अन्य नगरपालिका, अन्य अन्य गाउँपालिका, अन्य अन्य जिल्लाहरूमा कर्णाली प्रदेशमा फैलाउने गरी पनि हामी त्यसमा लाग्नेछौँ। यो कुरा तपाईँहरूबाट हामी सिक्नेछौँ। हामीलाई तपाईँले शिक्षा दिनुभएको छ, हामीलाई बाटो देखाउनु भएको छ। यो कुराको निम्ति तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, फेरि पनि बधाई दिन चाहन्छु। एकजनाले बताउनुहुन्थ्यो, एक गिलास रक्सी खायो भने मान्छे कोइली जस्तै हुन्छ अरे, मिठो बोल्छ अरे। यहाँ हाँस्न थाल्नु भएको छ दिदीबहिनीहरू। कुनै घरको चाहिँ श्रीमानजीले एक गिलास मात्रै खायो भने मिठो कुरा गर्छन्, राम्रा राम्रा कुरा गर्छन्, कोइलीकै जस्तै वचन गर्छन्। अनि त्यसपछि अर्को एक गिलास थप्यो भने त्यो चाहिँ काग जस्तै कराउन थाल्छ अरे। अनि काग जस्तै कराउन थाल्छ, हल्ला गर्न थाल्छ, कसैलाई सुत्न दिँदैन, कसैलाई राम्रोसँग चाहिँ बस्न दिँदैन, काग बन्न थाल्छ। अनि जब त्यो 3 गिलासमा पुग्छ के बन्छ होला अनुमान गर्नुहुन्छ? त्यो 3 गिलास चाहिँ लगायो भने त्यो मान्छे चाहिँ बाघ जस्तै हुन्छ अरे, गर्जिन थाल्छ, घुर्किन थाल्छ, उफ्रिन थाल्छ, एक किसिमले बौराउन थाल्छ र त्यो मान्छेले अरूलाई कुट्ने, अरूलाई अपमान गर्ने, अरूलाई गाली गरेको अत्तो पत्तो पाउँदैन। अनि मेरो श्रीमती हो, मलाई मैले सबभन्दा बढी माया गर्नुपर्छ, मलाई उसले सबभन्दा सेवा गर्छ, बढी माया गर्छ भन्ने कुरा पनि बिर्सिन्छ र अरू कसैलाई कुट्न नपाएपछि श्रीमतीलाई कुट्न पुग्दो रहेछ। 3 गिलासको कमाल यस्तो हुन्छ। तपाईँहरू धेरैले त्यो भोग्नु भएको होला। अहिले त यहाँका महिलाहरू अलिकति हिजोभन्दा अलिक तन्दुरुस्त हुन थाल्नु भएको छ अरे, अलिक स्वस्थ हुन थाल्नु भएको छ अरे, अलिक मोटाउन थाल्नु भएको छ अरे। त्यो हिंसा कम हुन थाल्यो। रक्सी अलिक कम हुन थालेपछि, रक्सी बन्द हुन थालेपछि यहाँको चाहिँ हिंसा कम भयो, यातना कम भयो, कुटाइ पिटाइ कम भयो, गाली बेइज्जती कम भयो। त्यसले मान्छे चाहिँ अलिकति मोटाउन थालेको छ। कति खराब चिज रहेछ यो। त्यसकारण यो 3 गिलास खायो भने बाघ जस्तै त्यो उन्मत्त हुन्छ, मैमत्त हुन्छ। त्यो चाहिँ त्यसले आँखा कान देख्दैन, त्यसले जे पनि गर्छ, त्यसले जे पनि गर्छ भनेपछि त्यसभित्र धेरै कुराहरू छन्, मैले भन्न पर्दैन। अनि जब 4 गिलास पुग्छ नि, 4 गिलास खाएपछि के हुन्छ होला? त्यसपछि बङ्गुर बन्छ अरे। बङ्गुर बनेर त्यो चाहिँ हिलोमा सुतेको, गुमा सुतेको अथवा बाटोमा सुतेको केही अत्तो पत्तो पाउँदैन। अनि भोलिपल्ट उठ्दाखेरि त्यो मान्छेप्रतिको दृष्टिकोण, आम अरू चाहिँ दिदीबहिनीहरूको, दाजुभाइहरूको त्यो मान्छेप्रतिको हेराइ कस्तो हुन्छ होला? हिजो रातिसम्म त त्यो मान्छे कहिले बाघ बन्यो, कहिले काग बन्यो, कहिले चाहिँ बङ्गुर बन्यो, अत्तो पत्तो भएन। तर भोलिपल्ट त फेरि यही समाजमा चाहिँ बाँच्नु पर्दछ, फेरि यही समाजमा काम गर्नु पर्दछ, फेरि त्यही घरमा चाहिँ बस्नु पर्दछ, त्यही श्रीमतीसँग चाहिँ जीवन काट्नु पर्दछ, तिनै छोराछोरीसँग चाहिँ बस्नु पर्दछ। त्यो बेलामा त्यो मान्छेको हालत अवस्था के हुन्छ होला? त्यसै कारण चाहिँ यसले पैसाको पनि नाश गर्छ, यसले इज्जतको पनि नाश गर्छ, यसले समयको पनि नाश गर्छ। सबै कुरा बर्बाद गर्ने चिज हामीले त्याग्नु स्वास्थ्यको निम्ति, इज्जतको निम्ति, पैसाको निम्ति, समाजको निम्ति, शिक्षाको निम्ति, हरेक कुराको निम्ति यो अत्यन्त जरुरी छ। यसका बारेमा मैले धेरै बताउनु पर्दैन। यसरी यो रक्सी महिमाका बारेमा तपाईँहरूले बुझिसकेपछि तपाईँहरू सचेत हुनुभएको छ, तपाईँहरू जागरुक हुनुभएको छ। अघि गाडीमा आउँदा आउँदै बहिनीहरू भन्दै हुनुहुन्थ्यो, यो रक्सी बन्द गर्ने, यो मदिरा नियन्त्रण गर्ने, यो मदिरा मुक्त गर्ने अभियान अत्यन्त कठिन रहेछ। घरमै झगडा पर्दो रहेछ अरे, अनि गाउँ गाउँमा झगडा पर्दो रहेछ, आफ्नो भन्नेहरू पनि बिराना हुँदा रहेछन्। यस्तो किन गर्न पर्यो? यो त सबैका निम्ति हो, सबैको स्वास्थ्यका निम्ति हो, सबैको इज्जतका निम्ति हो। तपाईँले रक्सी खाने पैसाले आफ्ना छोराछोरीलाई पढाउन सक्नुहुन्छ। तपाईँले चाहिँ रक्सी खाने पैसाले तपाईँको चाहिँ।